धेरै साथीहरू के भन्नुहुन्छ भने 15 गते पछि 16 गते के हुन्छ, 15 गते कहाँ भेला हुने, के के गर्ने भनेर हाम्रो साथीहरू धेरै प्रश्न गर्नुहुन्छ। त्यो धेरै प्रश्न गरिराख्नु पर्दैन। टाइम आएपछि हामी बताउँछौँ। 7 दिनको लागि सबै तयार भएर 7 दिन चाहिँ खाली भएर बस्नु पर्यो है, विष पिउन तयार भएर यो वातावरण निर्माण गरेको हो। अब यो यसबाट कसैलाई पनि पछाडि फर्कने छुट र सुविधा छैन, कसैले पनि फर्कन पाउँदैन। अब यो आन्दोलन अगाडि बढ्यो। 15 गते, 15 गते, 15 गते र 15 गते हामी सबैको त्यही मात्रै हुनुपर्छ। को कहाँ अगाडि पऱ्यो, को पछाडि पऱ्यो, अब यो कुरामा अल्मलिनु हुँदैन। कसले बोल्न पाएन, कसको आसन ग्रहणमा नाम आएन, अब त्यो हाम्रो मुद्दा होइन। त्यो जसले खोज्छ त्यो हरायो। अब त्यसमा लाग्नु हुँदैन। हामी सबैले एकले अर्कालाई सम्मान गरेर जाने, हामी सबै बराबर, राप्रपा पनि, राष्ट्रिय शक्ति पनि, राप्रपा नेपाल पनि, शिवसेना पनि, अर्को अभियान पनि, सबै बराबर, सबै बराबर भएर अब अगाडि बढ्ने। सबैले आफ्नो जिम्मेवारी, कर्तव्य इमान्दारितापूर्वक पुरा गर्ने। 15 गतेको कार्यक्रम पूर्ण रूपले शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ। कतिपय साथीहरू भन्नुहुन्छ शान्तिपूर्ण आन्दोलनले हाम्रो एजेन्डा कसरी स्थापित हुन्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। भारतमा 190 वर्ष पुरानो बेलायती शासन सत्याग्रहको बाटोबाटै अन्त भयो भने हामी पनि कति वर्ष भयो र यो गणतन्त्रको आयो, हामी सत्याग्रहको बाटोबाटै यसको अन्त्य गर्छौँ। यो अन्त्य हुन्छ र अन्त्यको नजिक पुगेको छ, तर यसको लागि हामी कोही पनि उताउलो हुनु हुँदैन। बिग्रियो भने हामीबाटै बिग्रिनेवाला छ। त्यसकारण हामी सबै जिम्मेवार हुनुपर्छ र इमान्दार हुनुपर्छ। हामी अहिले जति छौँ त्यतिले मात्रै पुग्दैन। यो कुरा मैले जहिले भनिरहेको छु। हामी छरिएकाहरू मिल्यौँ, हामी एक तह अगाडि बढ्यौँ, तर जबसम्म आम जनतालाई हामीले हाम्रो साथमा लिएर अगाडि बढ्दैनौँ र आम जनता आउने वातावरण बनाउँदैनौँ, यतिले मात्रै पुग्दैन। त्यसकारण यो बाँकी जति दिन छ त्यति दिन आम जनतालाई यो आन्दोलनमा आउने वातावरण हामीले निर्माण गर्नुपर्छ। र हामीले जेठ 15 गते, अब 11 दिन छ, 10 दिन छ होइन, भोलि नै छ भन्ने हिसाबले काम सुरु गर्नुपर्छ। त्यही हिसाबको मेहनत हामीले अगाडि बढाउनुपर्छ। र हामीले यो आन्दोलन, राष्ट्र संस्था पुनर्स्थापनाको आन्दोलन, हिन्दू राष्ट्र पुनर्स्थापना गर्न चाहनेको पनि हो, सङ्घीयता खारेज गर्न चाहनेको पनि हो, देशमा सुशासन र विकास चाहनेको पनि हो, ब्याङ्क वित्तीय सहकारी पीडित मानिसहरूको पनि हो, देशभित्रै रोजगारीको वातावरण निर्माण हुनुपर्छ भन्नेको पनि हो। र यो आन्दोलन विदेशमा रहेका गैर आवासीय नेपालीहरूको पनि हो र यो सम्पूर्ण नेपालीको साझा आन्दोलन हो भन्ने ढङ्गले हामीले आफूलाई अगाडि बढाउनुपर्छ र उहाँहरू सब आम जनतालाई आउने ढङ्गले यो आन्दोलनलाई हामीले प्रचार गर्नुपर्छ। मेहनत गरौँ। हामी खोजाखोज गर्ने भन्दा पनि आम जनतालाई 15 गते सडकमा लाने मेहनत गरौँ। हामी अहिले त थुप्रै पार्टी र शक्तिहरू मिलेका छौँ, तर राप्रपाको मात्रै कुरा गऱ्यो भने पनि यो काठमाडौँ गएको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै प्रदेश सभामा 97,000 समानुपातिक मत प्राप्त गर्यो। भनेको उपत्यकाको होइन, काठमाडौँको मात्रै 97,000 मान्छेले हलोमा छाप हाने। ती मानिसहरू हामीले एकचोटि चिन्नु पर्यो। ती मानिसहरूलाई एकचोटि सडकमा आह्वान गर्नु पर्यो। यही साथीहरू हुनुहुन्छ, हिजै मैले उहाँ हाम्रो यो 3को उम्मेदवारलाई, प्रदेशको उम्मेदवारलाई मैले सोधेको थिएँ, तपाईँले 5800 भोट ल्याउनु भयो, 1000 मान्छे थाहा छ तपाईँलाई को कसले भोट दियो भन्ने कुरा थाहा छैन। ती 5800 मान्छेलाई खोज्नु पर्यो, हामीले आउनु पर्यो। तपाईँले जे विश्वासका साथ लुकेर भोट दिनुभएको थियो एकचोटि आइदिनु पर्यो। तपाईँको विश्वास अब सत्यमा प्रमाणित हुने, परिणत हुने एउटा समय आयो। त्यसकारण तपाईँको पनि एक धक्का, एक मद्दत चाहियो भनेर हामीले आह्वान गरौँ भनेर चाहिँ मैले भनेको छु। र हामी लागौँ, सम्भव छ, तर फेरि पनि भन्छु सबै मजासँगले लागौँ। त्यस कारणले आजबाट फर्केपछि घर दैलोमा जाउँ। घर दैलोमा जानको लागि बैठक बस्नुपर्ने, भेला गर्नुपर्ने केही जरुरत छैन। हामी आफआफै आफआफ्नो ढङ्गले यो उपत्यकालाई उठाउने ढङ्गले लागौँ। जबसम्म उपत्यका उठ्दैन बाहिरबाट आएकोले मात्रै पुग्दैन। तपाईँहरू सबैले महसुस गर्नुभएको होला, अहिले आम जनता परिवर्तनको पक्षमा छ, तर त्यही हो, घरबाट बाहिर निकाल्न हामीले सक्नुपर्छ। त्यसकारण पहिलो दिनको प्रदर्शनमा हामीले हाम्रो छरछिमेकीहरूलाई, हाम्रा आफन्तहरूलाई, हाम्रा शुभेच्छुकहरूलाई सकेसम्म बेसी तान्ने कोसिस गर्ने, तर कम्तीमा पनि हामी जो यो अहिले राप्रपा मात्र होइन, यहाँ हामी जो यो आन्दोलनमा आबद्ध भएका पार्टी र शक्तिहरू छौँ, सङ्गठनहरू छौँ, सबैले आफू एक्लै एक्लै अहिले त आइराखेका छौँ। घरबाट निस्किँदाखेरि अहिलेसम्मको जुलुसमा, अहिलेको प्रदर्शनमा एक्लै एक्लै आइराखेका छौँ। तर 15 गते घरमा चाबी लगाएर सम्पूर्ण परिवार आउनुपर्छ। छिमेकीलाई पनि जाउँ भन्ने, मान्दैन भने मेरो घर रुँगिदेऊ है भनेर भन्ने। यहाँ चोरले तलमाथि गर्ला, मेरो घर रुँगिदिनु, हामी चाहिँ अब परिवारै गयौँ भनेर भन्ने, र परिवारै निस्किनु पर्यो। यो फेरि पनि भन्छु, शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ। त्यो आन्दोलनमा हामी अगाडि हुन्छौँ। यो आन्दोलनमा कार्यकर्ताले कुटाइ खाने होइन, कार्यकर्ता जेल जाने होइन। कुटाइ खानु पर्यो भने नेताले खान्छ, जेल जानु पर्यो भने नेता जान्छ। हामी सबभन्दा अगाडि हुन्छ, सबभन्दा अगाडि हामी हुन्छौँ। त्यसकारण उत्साहका साथ तपाईँहरू यो तयारीमा लाग्नुहोस्। जो कार्यक्रमहरू अहिले प्रकाशित भएको छ त्यो कार्यक्रममा केही थपघट सुधार गर्नुपर्ने भए गरौँ, नभए त्यसैलाई चाहिँ बोकेर मलाई सोध्यो सोधेन भन्ने के कुरा छ र, त्यसलाई बोकेर सफल पारौँ। किनभने त्यो प्रचारात्मक कार्यक्रम हो कि जेठ 15 गते काठमाडौँमा गणतन्त्रको विरुद्ध लाखौँ जनताले प्रदर्शन गर्दैछन् भन्ने कुरा सबैलाई थाहा हुनु पर्यो। र हाम्रो प्रचार, हाम्रो क्रियाकलाप यस्तो हुनु पर्यो कि हरेक मान्छेलाई जाउँ जाउँ लाग्ने हुनु पर्यो। त्यहाँ गइन भने त म त यो महाअभियानमा छुट्छु कि भन्ने मानिसलाई लाग्ने गरी हामीले आग्रह गर्नु पर्यो र प्रचारमा जुटौँ। फेरि अरू कार्यक्रमहरूमा पनि हाम्रो भेटघाट भइहाल्छ। 11 गतेसम्म, 8देखि 11 गतेसम्म जागरण कार्यक्रम छ। 6 गते काठमाडौँ जिल्लाका सबै स्थानीय तहहरूमा एकैसाथ 11वटै स्थानीय तहहरूमा कार्यक्रमहरू राखिएको छ। म सबै नगर अध्यक्षहरू र त्यो नगर अन्तर्गत पार्टीका विभिन्न तहका नेता साथीहरूलाई भनौँ, केवल राप्रपा मात्र होइन, अरू पनि यो आबद्ध सङ्घ संस्था र पार्टीका नेता साथीहरूलाई भन्छु कि त्यो दिन बैठक हुँदाखेरि भनौँ 6 गते 8 बजे जुन गर्नेछ त्यो बैठकमा हाम्रो नेता साथीहरू आउनुहुनेछ, विभिन्न साथीहरू आउनुहुनेछ, हामी आउनेछौँ। त्यो क्रममा त्यही दिन मात्रै तपाईँले साथीहरूलाई पहिलोचोटि 15 गतेको कुरा सुनाउने होइन कि अगाडि नै बैठक गरेर तयारी गरेर तपाईको नगरको कुन कुन वडाबाट कुन कुन टोलबाट कति मानिस सहभागी हुन्छन् भन्ने कुराको प्रारम्भिक खाका समेत प्रस्तुत गर्ने गरी आफ्नो तयारी गरेर बस्नुहोला। 12 र 13 गते पनि राष्ट्रिय सभागृहमा युवा सम्बद्ध कार्यक्रमहरू छन्। 12 गते 40 वर्ष मुनिका युवाहरूसँगको अन्तर्संवादको कार्यक्रम हामीले राखेका छौँ। एक थरी युवाहरू भन्छन्, यो 40 वर्षसम्मका युवाहरू, हामीले राष्ट्रपति देख्यौँ तर राजा देख्न पाएको छैन, अब राजा हेर्ने हो भनेर भन्छन् एक थरी। किनभने तिनवटा राष्ट्रपति त देख्यो, राष्ट्रपति भनेको त यस्तै हुँदो रहेछ, राष्ट्रपतिको मान सम्मान गौरव सबै हेऱ्यो र उनीहरू भन्छ अब राजा हेर्ने। एक थरी केही प्रश्न गर्छन्, देशमा भनेको शिक्षा लिन पाइँदैन, बिरामी हुँदा रोजेको अस्पतालमा उपचार गर्न पाइँदैन, गरी खानको लागि रोजगारीका अवसरहरू छैनन्, तपाईहरू राजा राजा भनेर भन्नुहुन्छ, राजा आएपछि के हुन्छ भनेर प्रश्न गर्ने पनि छन्। त्यस कारणले तपाईको परिवारदेखि बाहिरका छन् भने पनि झन् राम्रो, बाहिरकालाई पनि पठाउनुहोस् अथवा ल्याउनुहोस्, भएन भने पनि तपाईँकै छोराछोरी तपाईँकै भाइ बहिनीलाई पनि 12 गते राष्ट्रिय सभागृहमा ल्याउनुहोस्। राजा किन चाहिन्छ, हिन्दू राष्ट्र किन चाहिन्छ, सङ्घीयता किन चाहिँदैन र देशमा कसरी रोजगारी सिर्जना हुन सक्छ, यो देश कसरी बन्न सक्छ, युवा पुस्तासँग अन्तर्संवाद गर्ने हामीले योजना बनाएका छौँ। त्यसकारण यी सबै कार्यक्रमहरूमा तपाईँहरू सबैको सक्रिय सहभागिताको लागि हार्दिक अपिल गर्दै फेरि पनि यो क्रममा अब हाम्रो पटक पटक भेटघाट हुनेवाला छ। सबैले भेला बैठकमा मात्रै देखा पर्ने होइन, काम परिणाममुखी बनाउनको लागि इमान्दारीपूर्वक मेहनत गरौँ भन्ने फेरि पनि अनुरोध गर्दै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। त्यति भन्दै तपाईँहरू सबलाई फेरि फेरि धन्यवाद भन्छु। कार्य सम्पादन समितिको बैठक भएको हुनाले म यसै यसै मोबाइल टिपेर लागेँ। नवराज दाई भाषण गर्नुहुन्छ।
विभिन्न कामहरू भाग लगाएका छन्। त्यो भाग लगाएको काममध्ये काठमाडौँ उपत्यकाको जागरणको कामको अगुवाई राप्रपाले गरोस् भनेर त्यो निर्णय भएरै आएका नीति बमोजिमको आज तपाईँ हामी यहाँ जम्मा भएका छौँ। त्यसो भएको हुनाले एकातिर राप्रपा धन्यवादको पात्र पनि छ भने राप्रपाले यो सबै काम मैले गरेँ भन्ने घमण्डबाट मुक्त हुनु पनि पर्यो। यो सबैको काम हो है। त्यसो भएर सबैले यो यसमा ओनरसिप, यो मेरो पनि काम हो भनेर कसरी यो भावना जगाउने, त्यो गर्न नसक्ने बित्तिकै मन फाट्ने कुरा सुरु भइहाल्छ। सबैभन्दा डरलाग्दो कुरा यो हो। मन फाट्ने कुराको एउटा कहिले बिर्सन नसक्ने कटु घटना म तपाईँहरूलाई बताउँ। 46 सालमा महाराजधिराज सरकारबाट बहुदल व्यवस्था निगाह हो घोषणा गरिबक्सिने भयो। त्यति बेला डाक्टर तुलसी गिरी, रामहरि शर्मा, अझ कति आजभोलिको संसारमा हुनुहुन्न त्यो मैले खालि नाम भने, कीर्तिनिधि विष्ट, राजेश्वर देवकोटा, रविन्द्रनाथ शर्मा लगायतका थुप्रै नेताहरू एकै ठाउँमा बसेर, ए भाइ दलीय व्यवस्था सुरु भयो त हाम्रो पनि त दल हुनसक्छ नि, हामीले कसको के बिगारेको छ र? काङ्ग्रेस हुनसक्छ, एमाले हुनसक्छ भने हामी किन हुन नसक्ने, हामी पनि दल बनाउने भन्ने भयो। त्यो दल बनाउने क्रममा धोबीघाटमा साने बाबु भन्छ सुनसरीको दिलबहादुर श्रेष्ठजीको घरमा तीनजनालाई तीनटा कामको निमित्त खटाइयो। पशुपति शमशेर राणाजीलाई, प्रकाश लोहनीजीलाई र केशरबहादुर विष्टलाई।
के भनेर खटाइयो भने पशुपति शमशेरले फरेन पोलिसी पेपर बनाउनुहोस्, प्रकाश लोहनीले अर्थ सम्बन्धी पेपर बनाउनुहोस्, केशरबहादुरले इन्टरनेसनल ब्रदरहुडको पेपर बनाउनुहोस् र हामी पार्टी दर्ता गरौँ। एउटै पार्टी बनाउनलाई हामी तिनजनाले उहाँ रातभरि बसेर आज राप्रपाको अर्थनीति त्यही हो, परराष्ट्र नीति त्यही हो, ब्रदरहुडवाला केशरबहादुर मात्रै छुट्या हो, अरू त सबै एकै ठाउँमा हुनुहुन्छ हैन। राति 9:30 बजे अब मैले भन्नै पर्ने हुन्छ, मलाई सूर्यबहादुर थापाको फोन आयो, ए केशर यहाँ आऊ। मलाई उहाँ तिमी भन्नुहुन्थ्यो, उहाँले नै मन्त्री बनाएको भन्ठाने थिएँ मैले। अब मन्त्री बनाए मान्छेले प्रधानमन्त्रीले बोलाएपछि हस् हजुर कहाँ आउनु पर्यो भनेर सोधेँ मैले। छिरिङ तेन्जिङको घरमा आऊ भन्नुभयो। म त्यहाँबाट राति 9:30 बजे मेरो रसियन मोटरसाइकल थियो, त्यसको किक पड्काउँदै निस्किन तयार भएँ। झ्यालबाट प्रकाश लोहनी कराउनु भयो, अहिले यहाँ हुनुभयो भए बडा इन्ट्रेस्टिङ हुन्थ्यो, उहाँ त गइहाल्नुभयो। ए केशरजी हामीलाई पनि बोलायो भने, कहाँ बोलायो भने हामीलाई त पशुपति शमशेरको घरमा बोलायो। अच्छा पशुपति शमशेर यहीँ हुनुहुन्छ, कसरी पशुपति शमशेरको घरमा बोलायो? लोकेन्द्र बहादुर चन्द भूतपूर्व प्रधानमन्त्री पशुपतिजीको घरमा बसेर उहाँहरूलाई बोलाएको रहेछ। ल त्यसो भए तपाईँ पनि उता गएर आउनुहोस्, हामी पनि यता गएर आउँछु, राति भोलि बिहान पार्टी दर्ता गर्नुपर्ने, हामी 12 बजे भए पनि भेटौँ है, अलिकति कागजको काम बाँकी छ भनेर हामीहरू छुट्यौँ। मैले तपाईँहरूलाई जीवनको बडो कटु घटना बताउँदैछु, कसैलाई गाली गर्नलाई होइन, हामीले भोगेको जसका कारणबाट आज हामी यहाँ बसिरहेका छौँ। यो सानो इतिहास छैन यसमा। राति 12 बजे भए पनि फेरि भेट्ने हामी सल्लाह गरेर हामी छुट्यौँ। 12 बजेर 10 मिनटमा छिरिङ तेन्जिङको घरमा बौद्धमा राप्रपा पार्टी गठन भयो। 12 बजेर 20 मिनटमा पशुपति शमशेरको घरमा राप्रपा पार्टी गठन भयो। पार्टीको पेपर बनाउने हामी तिनजना, मैले अघि नै भने हामी तिनजना दुईतिर लाग्यौँ। 12 बजे र 12 बजेर 20 मिनटमा दुईवटा पार्टी गठन भयो। भोलिपल्ट पार्टी दर्ता गर्न जाँदा दुईवटा प्रधानमन्त्रीले बनाएको पार्टी निर्वाचन आयोगलाई हायल कायल भयो। निर्वाचन आयोगले एउटाको नाम राप्रपा थापा राखिदियो, अर्कोको नाम राप्रपा चन्द राखिदियो। हामी जन्मदै दुईवटा टाउको लिएर यसरी जन्म्यौँ, एकले अर्कोलाई मरिगए गाली गर्न छोडेन, सधैँ एकले अर्कोलाई बथाइ मात्रै गर्दा गर्दा आज यो हालतमा आइपुग्यो। अब हामी एक हुन्छौँ भनिराखेका छौँ। भगवानको कृपा होस्, मैले फेरि त्यस्तो घटना दोहोऱ्याउनु नपरोस्, यहाँहरू सबैले त्यो घटना दोहोऱ्याउनु नपरोस्। गल्ती कमी कमजोरी अनगिन्ती भएका छन्, कसले कसले के के गल्ती गर्यो म अहिले आज त्यसको बयान गर्न यहाँ बसेको होइन। त्यो कटु घटनाले हामीलाई पोलेको छ। आज देश पोलेको गफ त हामीले बहुत धेरै गऱ्यौँ, तर कतै त्यो देश पोल्नका निमित्त हामी पनि पो नजानिदो तरिकाले प्रयोग भयौँ कि हरेक मान्छेले यो सोच्नुपर्ने बेला आयो। आज हेर्नुहोस्, तुलसी गिरी हुनुहुन्न, कीर्तिनिधि विष्ट पनि हुनुहुन्न, राजेश्वर देवकोटा पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न। तर सबै एक ठाउँमा बसेर एउटा पार्टी बनाउँछु भनेको मान्छे हामी फाटेर दुईतिर पार्टी गठन भएको कारणले अब त्यो पार्टी जम्मा फेरि सानोमा सीमित हो। थापाजीको मात्रै भयो, चन्दजीको मात्रै भयो। तुलसी गिरीले मलाई त चाहिँदैन यस्तो पार्टी, म बस्दिनँ भन्नुभयो, कीर्तिनिधिले म बस्दिनँ भन्नुभयो, राजेश्वर देवकोटाले म बस्दिनँ भन्नुभयो, धेरैले बहिष्कार गरे। अब दुईवटा पार्टी मात्रै भयो, त्यसमध्येको एउटा पार्टीको मै हुँ, अर्को पार्टीको उहाँहरू नै हो। अब हामी सँगै बस्छौँ भनेका छौँ। मैले भने फेरि दोहोऱ्याएर भगवान्सँग प्रार्थना गर्छु, हामीले त्यस्तो दोहोरो घटना फेरि भोग्न नपरोस्। आज हामी आन्दोलन गर्ने तयारीको लागि यहाँ बसेका छौँ।
हरेक मान्छे चाहिने भन्दा बढ्ता जान्ने भएर, चाहिने भन्दा मान्छे बढ्ता ओभर स्मार्ट भएर एकले अर्कोलाई कसरी लडाइदिने हो त्यो भएर अर्काको कसैको नाम लियो भने आफ्नो जातै पो जान्छ कि क्या भने जस्तो व्यवहार गरेर एक ठाउँमा बस्न सक्दैन मान्छे। यो हरेकले बानी छोड्नुपर्छ। मैले त छाडिसकेँ भन्छु, तपाईँहरू पनि छाड्नुहोस् भन्ने अनुरोध गर्न मात्रै हो। म कसैलाई दोष लाउन यो कुरा भने होइन। हेर्नुहोस्, हामीले यो काम गरेको भए जनताले हामीलाई हदसम्म पत्याएकै छ नि। राप्रपाको 11-12 जना सदस्य जितेकै छ। राप्रपा नेपाल बनाएर 25 सदस्य जिताउने त हामी नै छौँ। यहाँ भर्खर नेताजी यहीँ हुनुहुन्छ, म पनि हुँ त्यसको 25 सिट जिताउने मध्येको। सबै भाषाभूषक भएको पनि हामी सबैले देखेकै छ। उठेर हामी कहाँ कहाँ पुग्यौँ त्यो पनि भोगेकै छ, देखेकै छ। भाषभूष भएर कहाँ सिद्ध्यौँ यो पनि देखेको भोगेकै छ भने फेरि त्यस्तो देख्न र भोग्न नपरोस् भनेर हामी सबैले वचन गर्नुपर्छ। त्यसो गरेनौँ भने ऐन मौकामा कसले कसलाई छिर्की हान्ने कामपट्टि लाग्यौँ भने संसार बर्बाद हुन्छ। मेरो भनाइ यति मात्रै हो। त्यसकारणले मेरो विनम्र अनुरोध, त्यो तितो चिजलाई भित्र मनमा राखेर दोहोऱ्याएर आफ्ना कारणले अरूलाई असर र खराब हुने काम नहोस् भन्ने शुभ चिन्ता गर्दै हामीले यो अभियान सञ्चालन गर्नु परेको छ। 15 गतेको निमित्त उपत्यकाको जो तयारीको काम भइराखेको छ यो बडो राम्रो भएको छ, तर यसमा समेटिनु पर्ने अझ पनि धेरै हुनुहुन्छ। आज छुट्नु भएको छ भने अब कसलाई के किसिमको सहयोग, मान मर्यादा पुर्याउनु पर्ने हो त्यो पुऱ्याएर भए पनि ल्याउनु परेको छ। सबैसँग सहयोगको आशा गर्नु परेको छ। ती मान्छेहरू जसका कारणले मुलुक सत्यानाश भएको छ, त्यो सत्यानाश भएकोले पनि भित्र मनले चाहिँ स्वीकार गरेको छ, तर बाहिर अभिव्यक्त गर्न सकेका छैन। तिनलाई पनि त्यो अभिव्यक्तिबाट आउने वातावरण बनाइदिनु परेको छ। धेरै काङ्ग्रेसलाई ल्याउनै परेको छ, धेरै लेफ्टिस्टलाई ल्याउनै परेको छ। म त भन्छु माओवादी बनेर देश बनाउँछु भनेर इमान्दारीपूर्वक लागेका, जसले आज हामीले जस्तै पुरानो धोका खाएको जस्तै आज तिनले पनि धोका खाएको छ। उसको नेताले ब्रह्मलुट गरेर आफ्नो जिन्दगी चाहिँ सकिएको। मेरो घरको छेउमा एउटा भाइ छ जो अहिले बालुवा चालेर खान्छ, त्यो रुकुम कर्णालीको पुलदेखि रुकुमसम्म 7 दिनसम्म नोटको भारी बोकेर नोट पुर्याउन जाँदो रहेछ उसको काम। र उसको नोट बोक्दाखेरि ढाड खुइलेको घाउ अझै छ। मलाई कमिज खोलेर देखाउँथ्यो, दाइ मैले नोट बोकाएको घाउ यो भनेर। मान्छे चाहिँ अहिलेसम्म पनि बालुवा चाल्दैछ। उसले बोकेको नोटले को को जीहरू कहाँ कहाँ के के भयो त्यो उसले पनि देखेको छ। उसले असल होस् मुलुकलाई भनेर गरेको काममा कत्रो शोषण भएको छ। त्यसैले त्यो असल भएर बाटो बिराएकाहरूलाई पनि हामीले लिएर आउनुपर्छ, बोलाउनुपर्छ, मान गर्नुपर्छ अनि सँगै हिँडाउनुपर्छ। यदि हामीले त्यसो गर्न सकेनौँ भने हामी बस्या जति मात्रै मान्छे, हामी मात्रै मान्छे, हामी नै ठुलो, हामी नै जान्ने भन्न थाल्यौँ भने यो अभियान सफल हुँदैन। त्यस भएको हुनाले महाराज धीराजले त मैले त्याग्नु त्यागिसकेँ, अब भन के त्याग्नु पर्यो भन्ने अवस्था आएको छ भने हामीले के त्याग्नु पर्यो पनि भन्नु नसक्ने भने त यो त हुनै नहुने कुरा भयो नि। हामीले पनि त्यो काम गर्नु पर्यो। अहिले नवराज सुवेदीज्यू जस्तो वरिष्ठ व्यक्तित्वको अगुवाईमा हामी हिँडेका छौँ। बाँकी जति सबैले त्याग दिनै पर्छ। के के त्याग्नुपर्छ, यहाँहरू आउनुहोस्, बस्नुहोस्, गर्नुहोस्, हामी सघाउँछौँ। म अहिलेलाई यति मात्रै निवेदन गरौँ, तपाईँहरूसँग एक होइन हजारौँ पटक फेरि भेटघाट भइहाल्छ। अब सधैँ भेटघाट भइराखेकै हो। एक ताली साँचो अर्थमा भगवान सम्झेर हामीले हिँड्यौँ भने यो सफल नहुने कुरा पनि छैन। जनता संसार तयार भएको छ, देश परदेश सबै तयार भएको छ। यहाँभन्दा बडो ठुलो उपलब्धिहरू केही छैन। बाहिरबाट दसौँ हजार मान्छे आउँछन्, उपत्यकाले अर्को दसौँ बिसौँ हजारको सङ्ख्यामा सपोर्ट पुर्याइदियो भने यो मक्की कुहिसकेकोलाई एक धक्का दिने हो, यो लडिहाल्छ, केही ठुलो कुरा छैन। तर लडेर पनि फेरि हामीमा यो मेलमिलाप भएन भने, हामीले यो कुरा इमान्दारीपूर्वक कार्यान्वयन गरेनौँ भने उही माओवादीले लुटेर खाएर ढाड खुइलाउने गरी नोट बोकाएर उसकै ढाडमा चढेर उसकै टाउका हिर्काएर आफू मात्रै मोज गर्ने दिन आउँछ। त्यसले कसैको पनि भलो हुँदैन। धन्यवाद।